भर्खर घाँसबाट आएँ।
मुख दुखेको छैन।
हाम्रो आमाको फुल। हाम्रो चाहिँ यो चाहिँ थिएन नि त यो घर चाहिँ कि, अन्त बनाउँदैछु। सानो सानो कोदो देखाउँदै थिएँ, अहिले कोदो फुली पनि सकेछ।
कसरी मिलायो?
यो दैलो रहेछ एउटा हो। कहाँ उखाल्छौ, कस्तो कुरा गर्छौ?
दैलोको छेउमा कहाँ धुपीको बोट हुन्छ?
ठुलो भइसकेछ हौ आमा। हुन्छ काकालाई यो। मिसाले पनि खाँदैन, बिरालोले पनि खान सक्दैन। आमामा दामी हो। हजुरहरू सबैलाई नमस्ते अनि स्वागत छ मेरो आजको यो भ्लगमा हो। अन्त जे होस्, म गान्तोकमा थिएँ हो, अस्तिसम्म गान्तोकमा थिएँ, हिजोसम्म गान्तोकमा थिएँ, हिजो गान्तोकबाट कालिम्पोङ आएँ होइन। अनि like it was in the rush क्या, पुरा यताउता कुरा नमिलिरहेको के भइरहेको। अनि लाइक मलाई भ्लग बनाउनु पनि अलिकति मन लागेको थिएन। सो मैले बनाएँ, हिजो अलिअलि बनाएँ, बट हाल्दिनँ त्यो, मैले क्यान्सल गरिदिएँ त्यो भ्लगै। अनि आज चाहिँ म अहिले यहाँ कालिम्पोङको रेली भन्ने जग्गामा आइरहेको छु। अनि I'm on the way to my home. घर जाँदैछु भन्ने खोजेको, लाइक सिम्पल वेमा चाहिँ घर जाँदैछु। अनि तपाईँहरूलाई पनि देखाउन मन लाग्यो, मेरो आमा बाबु भन्दा आमा बाबालाई, मेरो माताश्री पिताश्रीलाई तपाईँहरूलाई भेटाउनु मन लागेर चाहिँ भ्लग स्टार्ट गरिदिएको। सो जे होस्, भ्लग अब एकदमै अलिक कम्ती कम्ती आउँछ, अनि किनकि अब मैले अरू केही सोचिरहेको छु, जब हुन्छ त्यतिखेर तपाईँहरूलाई भन्छु अरू के प्लान गर्दैछु होइन। अनि खोला देखाइँदैन यहाँ, खोला खोला। अहिले चाहिँ तर पौडी खेल्नु चाहिँ सक्दैन क्या, कालिम्पोङमा ओभरै जाडो बढेको छ हो। तपाईँहरूतिर कस्तो छ त्यो पनि भनिदिनुहोस्। अब नेपाल कहाँ कहाँबाट हेर्नुहुँदैछ? यता यस्तो जाडो छ, पुल त यहाँ ठुलो के त यहाँ रोकेको नि एकछिन। यी यो बज्री भर्दै रहेछ हौ तल दाजुहरूले। यस्तो छ त यहाँको यो सोर्स अफ इन्कम राम्रो छ क्या, यहाँतिर पुरा खानीहरू पनि छ। अनि मसँग चाहिँ यो झुसुले छ, देखाएको छ आफूलाई। हामी दुईजना जाँदै गरेको। अन्त जे होस् मासुहरू किन्नुपर्ने थियो, सौदाहरू चाहिँ माथि गएर गरौँ। अनि मासु चाहिँ किनेँ हामीले, 2 केजी मासु लगिरहेछौँ। के को चाहिँ भन्दिनँ, किनकि कति कुरा अब अफेन्ड हुन्छ कतिलाई यो कुराहरूले हो। सो यहाँ कान्छी पनि छ हौ, स्कुटीको नाम चाहिँ कान्छी चाहिँ राख्यो छैन कहाँ अब। अनि हामी आज त्यो पनि गर्नुपर्छ, माइलेज टेस्ट पनि गर्नुपर्छ स्कुटीमा कि। मैले भर्खर 200को तेल हालेको छु हो, अन्त कति थाम्छ कति के पुग्छ तपाईँहरूलाई हामी जानकारी दिन्छौँ है। के भन्छ, खाजा पनि खानुपर्छ हौ यहाँ पर गएर कि, भोकै छ हामी, केही खाएको छैन। बिहान स्याफाले चाहिँ खायो, अन्त अब गएर यहाँ पर रेलीमै रोकेर खाजाहरू खाऊँ भने चाहिँ जानुपर्छ। So let's go guys. So अब चाहिँ हामी यहाँ खाजा खान आँटेको छौँ, मोमो। यहाँ रेलीमै रोकेर अलिकति यतापट्टि आएर दुई भाइ हो, सो खाइदिउँ अनि जान परेको आस्ते आस्ते। सो गाइज, अहिले फिलहाल चाहिँ हामी यहाँ गिडाब्लिङ बजार आइपुगिसक्यौँ। अन्त मैले बाटोमा चाहिँ खिचिनँ, किनकि म त फोनमा बोल्दै हो, फोन पनि अफ हुन आँटेछ नि त, त्यही भएर चाहिँ आइपुगेँ, स्कुटीमा राखिरहेको छौँ। अन्त यहाँ एकजना दोकानमा सौदा गर्नुपर्ने थियो चाहिँ यहाँ सौदा गर्दैछ। आमाले लिस्ट पठाइरहेको रहेछ, तेल, चिनी, चाना के हो त्यो किनेर जानुपर्छ। अब फाइनली जन्नत आइपुग्यो, आफ्नो घर आइपुगेँ होइन। अब यहाँदेखि चाहिँ हामी हिँड्दै जानुपर्छ, केही छोडेन होला नि है। अन्त हाँ? सो अब हामी जाँदैछौँ ओह्रालो। अब के गर्नु, यस्तो दुःख छ, कति खेप पनि भन्नु भ्लगतिर क्या हुन्छ नि। अस्ति पनि, अस्ति म पहिलातिर आउँदाखेरि जहिले भन्छु, हाम्रो यहाँ कस्तो साह्रो पर्छ यहाँ मान्छेहरूलाई, गाउँलेहरूलाई हो। दुख बिमार पऱ्यो भए त सक्यो नि, अन्त साह्रो पर्छ नि। एउटा कुरा पनि अस्ति मैले भन्दै थिएँ, हाम्रो गाउँमा मान्छेलाई त्यसो नहोस्, तर साँपले ठुङ्ग्यो भए बाँच्दैन मान्छे। किन भन्दाखेरि हस्पिटल पुगिन्जेल मर्छ हाम्रो यहाँकोहरू मान्छेहरू हुन्छ नि। यो उकालोमा चाहिँ भारी बोकाइले चाहिँ अन्त तल अब ऊ तल यो छ नि यो गाउँ, त्यहाँ तल गाउँ, अन्त यो बाटो हिँडेर आउनुपर्छ नि हौ। हेर्नु न यस्तो दुःख छ के भन्नु। तर पनि अब हिँड्नु हिँड्छ क्या हाम्रो मान्छेहरू, बानी भएर हिँडेर यताउता। रोड त कोरेर पुऱ्याइरहेको छ। अब त्यो कहिले हो भने लकडाउनको टाइमदेखि रोड सुरु भएको होला, त्यहाँदेखि त्यहाँ नाथो अहिलेसम्म बनाइसकेको छैन। के के हो, नेताहरूको त्यो हो कि हाम्रो गाउँको मान्छे सुधो भएको हो कि बनाउँदै नबनाएको हो कि कन्ट्र्याक्टरको दोष हो कि कसको हो, त्यो चाहिँ मलाई थाहा छैन। तर छिटो छिटो बनाइदियो भए चाहिँ एकदमै राम्रो हुन्छ।
कस्तो कस्तो जग्गामा त रोड पुगिसक्यो, हाम्रो गाउँमा आएको छैन। हैट, गिडाब्लिङको सबभन्दा अन्डर डेभलप गाउँ भन्यो भने चाहिँ हाम्रै गाउँ हो। लाइक अब गाउँमा राम्रो राम्रो छ मान्छेहरू, बुझ्नुभयो, सबै बनेर बसेको छ। अब हुन्छ नि, वेल्दी वेल्दी फ्यामिली नै छ भनौँ न प्रायः। अब त्यस्तो पोभर्टी भन्नेहरू छैन। तर यही मेन त्यो चाहिँ अब प्रब्लम चाहिँ रोड हो क्या। रोडले गर्दाखेरि थुप्रो कुरा अड्किरहेको छ। जस्तै कति साह्रो पर्छ अब यो बाटो बोकेर घर बनाउनु चाहिँ। अब सोच्नुहोस् न, दाँतबाट पसिना चुहुन्छ नि मान्छेको। तर खोलामा माछा मार्नु चाहिँ मजा आउँछ। अब गएर हाम्रो पनि घर बनाउँदैछ गाइस, यो तपाईँलाई मैले भनेको छुइनँ, घर बनाउँदैछ। अन्त त्यही हेर्दै गएको म पनि। अब भन्नु बोलाउनु हुँदै थियो नि त आमा बाबाले, अब खिर्कीहरू कहाँ कसो केपट्टि बनाउने हो। त्यो टाढा ठुलो घर बनाएको होइन नि, जस्ट बारेको मात्रै थियो। हाम्रो तल्लोपट्टिको थियो नि, त्यो घर बनाउँदैछ। अनि त्यही भएर अब सामानहरू पनि बोक्नुपर्ने, त्यही भएर कुली लिएर जाँदैछु। अन्त यसलाई लिएर जाँदै हेरेको, मासु पनि किनिरहेको छ, मासुको सुप खुवाउँदै अब बोक्नु। भोलि फर्किहाल भन्दैछ मलाई, घर नबस भन्दैछ घरमा कि, किनकि अब एक त बहिनीको पनि एक्जाम हुँदैछ, अनि त्यही भएर स्कुलहरू पुऱ्याउनु जानुपर्छ नि त। अन्त भोलि फर्किहाल्नुपर्छ।
खासमा त्यस्तो बेहोरा छैन कि, घर एकछिन घिचेको घिचेको गर्छ हो, घिच्दै सुत्दै गर्छ, सुत्दै गर्छ हो।
यो
त्यही भएर चाहिँ घरमा नराखेको बेला खेदाइहाल्छ।
सरम पनि छैन कि, यति यति खिचिदिन्छ भन्नु न आएर कि, मजाले तबसम्म दिन्छ नि, खाएको खाएको मलाई अप्ठ्यारो लाग्दिन्छ नि हौ, कस्तो साथी बनाएछ है भन्छ गरेको हुन्छ आमाले।
होइन होला।
लास्टमा नि खाइदिन्छ अब मजाले, सोधी सोधी यो छ, यो छ, यो छ हो, सरम छैन। ऊ हेर न।
लाज हुँदैन भाइ।
ब्रोकौली पो रहेछ त यहाँ हेर्नु। ए, एक दुईवटा पलाउँदैछ, सिजनै आएको छैन अन्त कि टिपिछ। ए, सिजन आएको छैन। हामी तलदेखि पहिला भारी बोकेर यहाँ आएर बिसाउँथ्यो। यहाँदेखि चाहिँ सिधै माथिसम्म धुपीघारीसम्म एक राउन्ड अब 40 केजीहरू हुन्थ्यो अदुवा बोक्नु पर्थ्यो के पनि। अब त बानी भएछ क्या हौ त्यस्तो बोक्ने कि, तर बोक्नु पऱ्यो बोकिदिन्छु। मेरो बुढीलाई चाहिँ म बोकेरै हिँड्नु, बोकेरै त्यो गर्छु क्या, हिँड्न दिँदिनँ। अब को हुन्छ त्यो पनि मेरो बुढी। सो जुन अब घरहरू देखाउँछु, उज्यालोमै गएको घर देखाउँछु भनेर हो। अन्त
फर्स्ट टाइम होला यति छिटो आएको है हामी।
अनि किरा कराएको होइन नि, यो किरा करायो भने गाउँ बस्ती आइपुग्यो भनेर बुझ्नुपर्छ अरे नि त। च्याँ कराइरहेको छ नि। एन्ट्री हुन आँटेको छ हाम्रो गाउँमा। कहाँ परदेखि घर स्टार्ट भएर चाहिँ तलसम्म छ। हामी लेप्चाहरू चाहिँ प्रायः क्या हुन्छ नि, खोलाको बगरतिर मात्रै भेट्छ हामीलाई चाहिँ। सबैलाई भनेको होइन कि, बट प्रायः हुन्छ नि, तपाईँले पनि याद गर्नुहोस् कि लेप्चाहरू हुन्छ नि प्रायः यस्तै गाउँ बस्ती तल तलतिर मात्रै हुन्छ। अन्त एउटा साँच्चीको एउटा कुरा के भन्दाखेरि, मैले बाबा र काकालाई एउटा एउटा जुत्ता बोकिदिइरहेको छु। थाहा चाहिँ छ अब गिफ्ट भनौँ न एउटा जुत्ता। बाबालाई त मैले एक दुईवटा दिइसकेको पहिल्यै, काकालाई चाहिँ दिएको थिइनँ। अनि बाबाको दाजुलाई अस्ति दिएँ। अब त्योहरूलाई बाबा र काकालाई छ यहाँ हो। अन्त अलिक पछि अब राम्रो त्यो भएछ भने, मेरोमा पैसाहरू आएछ भने थुप्रो जग्गामा दिनु छ मलाई मन चाहिँ छ कि, तर अब अहिले त आफूलाई त पुग्दैन, अब यसरी हिँड्नुपर्छ, के गर्नुपर्छ हो। दुःख सुख चाहिँ जे होस् पुऱ्याइरहेको छु। अन्त अरू कस अब हाम्रो चाहिँ अहिले अरू ब्याक केही छैन नि त, ब्याकिङ हो, मिलाएको छैन, गरेको छैन। अब त्योहरू पनि सोच्दैछु, त्योहरूबाट पनि राम्रो भएछ भने त मजाले घुम्दै दिँदै खाँदै लाउँदै त्यही हो जिन्दगी। त्यसो मरेर लानु केही छैन। अन्त लाने भनेको याद मात्रै हो क्या, हुन्छ नि। मैले यसो अहिले आएर बुझ्दाखेरि यताउता नक्कल पारेर त्यो पार्नुपर्छ अलिअलि, तर बेचाहिँदो क्या, नचाहिँदो खर्चहरू गर्नु हुँदैन। नचाहिँदो खर्च त गर्दैन हामी त्यस्तै साह्रो। फ्यामिली काका, के गर्नुहुँदैछ हौ? घाँस काटाइ? ए, कतिवटा छ गाईगोरु काका? यहाँ हाम्रो काका, हँ? हजुर, म भोलि फर्किहाल्छु नि काका। साथी काका। के भन्नु भन्नु खाउरी भने खाउरी। ल काका, लाग्यो ल। हेर्दै गरौँ। आमामा यहाँ रहेछ नि त है। गाई बाघ। काकी कहाँ हुनुहुन्छ? ए, नानी पनि उतै होला है। ए। ल काका, लाग्यो है। ए, हजुर, बहिनी एक्जाम हुँदैछ बहिनीको। हजुर। के भन्नु भन्नु भएछ यसलाई? खामडी भन्नुहुन्छ भाइ, खामडी। खामडी म। ए, अरे, के भन्नु?
अब गएर हात मिलाएको छैन तैँले, अब हाई भन्नु कि नमस्ते भन्नु कि के निकाल्नु निकाल्नु भइदिनु।
हाम्रो गाउँमा छाताहरू पनि छ। ए अस्ति मैले भिडियो बनाएँ बिर्सेँ, बनाउँ त एउटा बनाइहाल्नु त। ओके यहाँ हेर्नु, अस्ति मैले सानो सानो कोदो देखाउँदै थिएँ, अहिले कोदो फुलि पनि सकेछ, फलि पनि सकेछ होइन। छेउमा ल्याएर देखाएको नि हाम्रो गाउँ कोदो कस्तो दामी भइसकेछ।
कोदो चाहिँ यस्तो हुन्छ है।
तर लडेछ नि त यो हावाहुरी होला कि।
कस्तो अस्ति माथि ठाडो ठाडो भइरहेको थियो है।
अब पुग्न आँट्यो, म पनि घर पुग्न आँटेको छु। जाउँ गएर भेटौँ आमा बाबालाई। म छ कि छैन घाँसमा गएँ कि
माथि घुम्यो काकीकोमा।
Finally back to the home. आमा आयो भन्छ नि खामरीमा, खामरीमा भर्खर घाँसबाट आएँ।
हाई खाम्रीमा मुख दुखेको छैन, सबैलाई खाम्रीमा।
के हुन्छ अन्त, नेचुरल ब्युटी हो हाम्रो आमाको चाहिँ। अन्त त्यही त तपाईँहरूलाई याद गर्नु भएको छ भने हाम्रो चाहिँ यो चाहिँ थिएन नि त यो घर चाहिँ कि, अन्त बनाउँदैछु। यहाँबाट पर देखिन्छ नि घर, ओ पर थानादेखि लिएर सबभन्दा लामो घर छ, यस्तो लामो। यो चाहिँ हाम्रो कटेरा किचन यहाँ छ, तर प्रायः सबै यतै बस्छ आगोमै क्या त। लु बाबा चाहिँ मसी भनिदिने खाम्री दादा सबैलाई भिडियोमा पनि। अन्त यहाँ यो चाहिँ खिड्की लाउँदै रहेछ नि त, ठुलो ठुलो खिड्की हो। म त सानो पो लाग्यो आज त जग्गा त क्या हुन्छ नि। यहाँ सामानहरू भयो घर बन्नेर पनि होला कि। यहाँ इँटा चाहिँ अब यति रहेछ, पुग्छ कि पुग्दैन? पुग्दैन होला इँटा।
कहाँ पुग्छ यहाँ त 600 जस्तो,
झन् त्यहाँ उयो कहाँनिर राख्यो?
600 जस्तो।
यहाँनिर दैलो, अन्त कसरी बनाउँछ कुनि अब यहाँ दादाहरूलाई थाहा होला, हाम्रो गाउँको टप मिस्त्री होइन।
फल फल फल
अब बिचमै राख्यो, कसरी मिलायो?
मिलायो नि, भोलि हेर्नु नि, अब भोलि लगाएको
यो दैलो रहेछ एउटा हो।
पत्तो लाउँदैन होला। अहिले त यहाँनिर त दैलो
सबै यो प्लम गरेको छ परसम्म। हाम्रो त पहिलाको पनि त यो नयाँ बारी खनेर बनाएको घर हो कि, अन्त परसम्म प्लम गरेको छ यो। यहाँ यता पनि परसम्म प्लम गरेको छ, पहिरो चल्छ भनेर। छुट्टी भएछ अब आजको लागि।
आजको लागि। आज त फन फन घुमाएर भने त सकियो, अब लाउने जग्गा पनि छैन।
यसले चाहिँ यो चाहिँ ठुलो भयो भने चाहिँ फुटाउँछ होला यो है सिमेन्ट। यो ठुलो भयो भने चाहिँ फुट्छ होला यो सिमेन्ट भनेको नि।
हो नि, पानी दामी भेट्यो नि यो दुध।
यो चाहिँ अब उखाल्ने बेला भयो।
दुब कहाँ हो, कहाँ उखाल्छौ, कस्तो कुरा गर्छौ,
त्यो धुप्पी दैलोको छेउमा कहाँ धुप्पीको बोट हुन्छ अब?
कस्तो दामी देखिरहेछ।
त्यो जङ्गल
बरु कटिङ गर्नु, कस्तो दुखाले रोपेको आए, कस्तो उखालेको कुरा गर्छ।
दैलोको छेउमा हुँदैन।
उहाँको पनि उखाल्यो यहाँ, यस्तो यस्तो मैले एउटा रोपेको थिएँ नि त उहाँ पनि कि उखाल्यो। आम्मामामा च्याक च्याक भएर चाहिँ वाटर चाहिँ झन् 24/7। हाम्रो घरको फुल हेर्नुहोस् न, आम्बो। अनि हो लोभ लाग्यो नि मलाई त हाम्रो आमाको फुल। दै छिटो म त अहिले त बुहारी खोज्नुपट्टि लागेको छु क्या, छिटो छिटो अब बुहारीहरू ल्याएर चाहिँ आमा र फुल स्याहार्दै बस्नु, पैसा म कमाएर ल्याइहाल्छु, पैसाको के बालै भएन। लु भाइ काममा लाग, अब इँटाहरू के के बोक्नु छ बोक, काम गर्न आएको होइन। यस्तै छ हाम्रो घर सानो गाउँ बस्तीमा।
कस्तो देख्यो र?
दामी देख्यो, दामी दामी, सोचेको भन्दा दामी भएको रहेछ। हाम्रो बाबाले चाहिँ गर्छु भन्ने त गरिदिइहाल्छ नि त, फेरि यत्तिकै आँटिलो छ नि त बाबा चाहिँ कि गरिदिइहाल्छ
गाईको यसो स्टाइलमा बनाइदिउँ भन्ने सम्झेको, यो आउँदै त आउँदैन कि अन्त यस्तो एस्टिमेटमा।
साथीहरू। ठिकै छ त अन्त। अब मलाई त त्यस्तो आइडिया कहाँ हुन्छ त घर बनाउने त कि, तर
अब खिर्की हेर्दैछु, दैलो त मैले एउटा युट्युबमा भेटाइहाल्यो, अब खिर्की भेटाएको छैन।
युट्युबमा
युट्युबमा सर्च गरेर
ए त्यस्तै
खिर्की चाहिँ अब भेटाइन, खिर्की चाहिँ अब यस्तै
यो दैलो चाहिँ भेटाइरहेछ। कसले गरेको यो काठको कामहरू चाहिँ?
दादाले नै ढलाई
ए दादा नै गर्यो?
ढुक्कै छ नि होइन, दादा छ र त दैलो यो सबै।
एक्लै हो क्या दादा, एक्लै मिस्त्री? ए
म हेल्पर छ गाउँकै श्रोन दादा आजदेखि फेरि दादा पनि आइपुग्यो, अस्ति गर्दै थियो दादा उता गएर।
ए म त दैलो त यतापट्टि सोच हुन्छ होला सोचिरहेको।
यतापट्टि त सबै हुँदैन भने यहाँ पानी भिज्छ हो, पानी भित्र पस्छ भने सबले गेसम दादाले पनि आएर भन्यो, जिम्बा डोनर काकाले पनि भन्यो, यहाँ चाहिँ सुहाउँदैन, यहाँ बनायो भने ठिकै यहाँको दामी हुन्छ, सबले सोचेर बनेर चाहिँ यतै बनाएको छ।
यतै माथिल्लोपट्टि ठिकै छ, दामी हुन्छ नि।
हामीले चाहिँ यहीँ हेरेको नि मैले चाहिँ
मैले पनि त्यही सोचेको थिएँ, अब इमेजिन गर्दाखेरि जस्तै त्यो सोच्दै गर्दाखेरि
यस्तै यहीँ सोचेको नि मैले पनि।
तर सक्ने अब यहाँ चाहिँ हुँदैन, अब यहाँ रेलिङ पनि त्यहीँ छ। फेरि बछेटा बाइचान्स बर्खामा बछेटा पस्यो भने चाहिँ भित्र पस्छ भन्ने कुरो। निकालेछ नि, त्यत्रो लामो निकालेछ, 3 फुट पो निकालेछ त यता च्यादर। 4 बन्डिलै गयो झन्डै, अन्त 4-4।
भनेपछि अब इँटा हुँदैन।
इँटा ल्याउनु पर्छ अब।
800वटा सकिसकेको।
800, 1400-1500 जस्तो भयो, 600-700।
ल्याउनु पनि फेरि हाम्रो त यहाँ तल ओताबारी है, ओताबारीबाट ल्याउनुपर्छ। फेरि यहाँ ल्याएर पनि बोक्नुपर्छ, घरसम्म आउने भए पनि।
बलुवा 6500।
बलुवा आमा, बलुवा त यहाँ पो रहेछ। बलुवा पनि किनेर ल्याएको योपालि त बाबाले। पहिला त बाबा अलिक दह्रो जवान थियो हो, अन्त अहिले पनि जवान त जवानै छ। मभन्दा त बाबाभन्दा त मलाई पो बुढो देख्छ अरे भन्दै। अन्त के भन्छ,
भाइ आउनु नि चिया।
बोकेर यहाँ तल खोला छ नि, खोलाबाट बोकेर चाहिँ बनाएको है घरहरू चाहिँ यो सबै, यहाँ सबै गरेकोहरू चाहिँ यही पालि मात्रै,
मेरो बलुवा त्यहाँ मुनि झलाइ छ।
यो पालि चाहिँ, यही पालि चाहिँ हो। ओइ बस्दै गर ल, जा चियाहरू खानु जाँदै गर्नु। म एकछिन अब यहाँ मेरो यहाँ घरको बाख्राहरू देखाइदिन्छु। यस गाइस, आइस ठुलो भइसकेछ हौ। आमामा किन डर न हौ, चिनेन, ठुलो भइसकेछ। ऊ यिनीहरू चाहिँ फेरि हल्ला गर्ने हो। यहाँदेखि लगेर सबै प्लम रहेछ नि पहिला बाबाले। कम लु बाख्रा चाहिन्छ है, बाजे कम्ता छ बाख्रा। अस्ति त बेच्यो नि है 2-3 हजार बाबा बाख्रा खसी चारवटा बेच्यो भन्दै थियो।
चारवटा बेच्यो खसी।
ऊ यहाँ पर छ, पुरा छ। उए ए घाँस दिन्छ के भनेर कराएको होला, म त थाहा छैन है घाँसहरू तिमीहरूको होला। के खाने, बिस्किट खाने? हँ खैनी चेपिरहेछ कि अहिले त, खैनी चेपिरहेछ क्या हो। मलाई पहिला कम्ता रिस उठ्थेन, भिडियो बनाउँथेँ कि रियाक्सन भिडियो, हल्ला गरेको छ गरेको, आमामा दिमाग खराब गर्छ यिनीहरूले। ल बस्दै गर, बाहिर दिन्छ, टाइम भयो भने खाना दिन्छु। हल्ला यिनीहरू। चिङ्नाहरू पनि रहेछ। कस्तो मिठो कलर हो हेर्नु न कि, अम्बो जस्तो क्यामेरामा देख्छ नि त्योभन्दा पनि दामी छ कलर चाहिँ। तपाईँलाई चाहिन्छ भए चाहिँ कसरी दिनु, अब भेट्नु पनि साह्रो, नम्बर छोडिदिनु पनि साह्रो। पुरा छ है फुल चाहिँ, तर फ्रीमै दिइहाल्छु, पैसा सैसा लिँदिनँ। फुलको लागि पनि पैसा लिनु थालेछ अब त। अब चिया खाऊँ अन्त जानुपर्छ, ए जानुपर्छ अरे, अरू काम गर्नुपर्छ, चिया खाइहालौँ ल।
नखोल।
लु देखाउनु त। यो त मैले झोला ल्याएको, गोरुलाई त चाहिन्छ भने ज्याकेट छ एउटा।
खै मेरो चाहिँ यता
यो चाहिँ काकालाई दिन्छु, हुन्छ कि हुँदैन काका?
यो त गोली खेल्ने बुट जस्तो छ त।
बुट जस्तै रहेछ।
ए 7 कि 6 हौ, 7 हुन्छ कि?
7 नम्बर हो। ए होइन 7।
7 नम्बर लगाउनु त झन्डै मिलेन नि।
देखाउनु
यो त सानो न सानो छ त नि,
एडिडासको
त मुनि ठुलो
पुरा खोज्छ होला है।
7 नम्बर।
हो, हल्का रहेछ।
यो हल्का, पुरा हल्का होइन,
मन पऱ्यो जुत्ता बाबा?
दामी रहेछ। यस्तो सानो देख्दैछ नि।
यो लगाएर फोटो मात्रै खिचेको कि मैले, त्यो मात्रै गरेको हालेको
ए चो तन्किने रहेछ नि।
तेरो खुट्टामा पनि हुन्छ।
हुन्छ, ठिकै भयो मलाई त। बाबालाई हुन्छ कि हुँदैन? जाडो जाडो भइआएको, अघि त गरम भइरहेको थियो। यहाँ सब्जीहरू चाहिँ हुन्छ काकालाई पनि यो।
यो पनि दामी रहेछ नि त।
सो गाइज, हाम्रो घरमा चाहिँ एउटा यस्तो दामी चिज बनिरहेको रहेछ, यस्तो पनि हुँदो रहेछ भनेर आज चाल पाएँ। यो चाहिँ आमाले भन्दाखेरि नाम चाहिँ के भन्दाखेरि चाहिँ बस्तीको अर्ग्यानिक फ्रिज अरे होइन।
अँ
अन्त अब त्यो मासुहरू सुकाउनु लागि चाहिँ यहाँनिर हेर्नुहोस् नि, यो छ नि टक्कै यो जाली रहेछ। टक्कै बाबाले बनाउनु भएको अरे।
यो बक्सा।
यसमा चाहिँ अब यो टक्कै बक्सा लगाइदियो, यसरी लगाइदियो नि त, टक्कै लगाइदिएपछि बिरालोले पनि खानु सक्दैन, अनि टक्कै भारमा राखिदिएपछि मुसाले पनि खाँदैन, बिरालोले पनि खानु सक्दैन।
अँ मुसाले पनि खाँदैन।
सेलाम हजुर जाली रहेछ, पुरै फिक्स गरेको रहेछ। तपाईँहरू पनि यस्तो आइडिया सिक्नु सक्नुहुन्छ होला आफ्नो आफ्नो के, तर यो चाहिँ बाबाले बनाएको रहेछ।
सेला मासु खाने।
राख्नु टक्कै सुकाएपछि चाहिँ छोपिदिएपछि जति पनि जाली हुन्छ, केही कसले केही खानु सक्दैन। मासु यो चाहिँ कसले बनाएको अरे?
अर्ग्यानिक फ्रिज बस्तीको, मेरो आइडियाले बाबाले बनाएको।
कसले बनाएको अरे? तपाईँको आइडियाले बाबाले बनाएको।
बाबाले बनाएको।
ठिकै छ।
अहिले चाहिँ माम सब्जी पकाउँदैछ, हाम्रो अघि लाइटै थिएन नि त, यहाँ भिडियो बनाऊँ भनेर यहाँ लेख्दैछु कि पर। अहिले अघिकै दालहरू र मासु।
दाल अघिकै छ। मासु र यो।
मासु र इस्कुस भात बनाउँदैछ। अब एकछिन म पनि यहाँबाट लेखिसक्छु, सकिन आइहाल्छु ल आमा।
के लेख्दैछ?
अहिले यहाँ सानो भिडियो बनाऊँ भनेको कि फेरि। सो अब एकछिन लेख्दै हालौँ हामी हो। अन्त अहिले यही हो मेरो सानो रुम चाहिँ। यहीँ बसेर म पहिला रियाक्सन भिडियो बनाउँथेँ मैले, यो ग्रिन स्क्रिन हालेर, यो काँटी हालेर।
3, 2, 1 and action.
आमा चाहिँ छिटो सब्जी पकाउनु, साह्रो ढिलो भइसक्यो।
पाकिसक्यो त हौ।
आधा रात भइसक्यो।
अघि नै पाक्यो।
हामीले दामी एउटा रिल्स बनाएको छौँ कि, अन्त त्यही बनाउँदै बसिरहेको हामी सबैजना, बाबा आमा। भरे भोलि हाल्छु नि फेसबुक अनि इन्स्टाग्रामतिरै गएर हेर्नुहोस्। यहाँ चाहिँ मासु सबै पाकिसक्यो आमाले, अन्त यो दाल तताउनु आँटेको। अब भोक पनि पुरा लागिसक्यो क्या, मासुकै भिडियो थियो, अन्त मासु हेर्दा हेर्दा चाहिँ हुन्छ कि हुँदैन है, बाबालाई टेन्सन पो लाग्यो।
ए, खुला।
हँ?
एकदम दामी।
टक्कै भयो साँच्चै होइन? आमामा, दामी हो।
अन्त 7 नम्बर त ठिकै हो नि।
टक्कै भएछ त।
दामी भएछ, खुल्लै छ।
ए, भयो? अँ, रहेछ।
हो।
अँ, ठिक।
हेर्दा त सानो नि।
बेसी नक्कल
हेर्दा सानो त्यही त।
बेसी नै नक्कल पार्दैछ।
अब बाबाले कान्छी ल्याउँछ।
शरीरका निम्ति भोजन छ आशीर्वाद छ। बितेको बन्दामा चुला चौकामा तपाईँको स्वर्गीय बनोस् निकाल्छ तपाईँको वर्षामा शक्तिबाट।
अब चाहिँ हामी माम खान आँटेको छौँ।
रोहनलाई पनि त्यति रोहन अरे।
ए, खान आँटेको छौँ। दिलाई के गर्छौ अब त्यस्तै प्रकारहरू। ओके साथीभाइहरू, अब चाहिँ हामी सुत्ने, मिठो माम खायौँ, अब चाहिँ सुत्ने। अन्त भोलि बिहान उठेर फेरि एक दुईवटा भिडियो बनाएर फर्किनुपर्छ। रिल्स बनाएको हाँस्दा हाँस्दा भएर हाँस्छ नि। सो एनिवेज, तपाईँलाई आजको मेरो सानो यात्रा मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो साइडको सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडाइदिनुहोस्। अब आजको लागि यति नै। See you guys in my next video. Peace, bye bye, love, good night, thank you. यहाँ म सानो कि ल जा त पर। मिलेकै छ। कुकुरहरूलाई पर्दैन मिला। बाहिर सुत, बाहिर सुत, बाहिर सुत। Tommy out, Tommy out. ल साथीभाइहरू सबैजनालाई गुटु मुटु नाइट, बाई।